हेलो एभ्रिवान, हाम्रो यस एजुकेसनल स्टेट एकाडेमी युट्युब च्यानलमा स्वागत छ। र आज चाहिँ मैले तपाईँहरूलाई यो अस्मिता पब्लिकेसनको है ब्याङ्क रिकन्सिलिएसन हिसाबहरू गर्न गइरहेको छु। पेज नम्बर 653 को है ब्याङ्क रिकन्सिलिएसन 1 2 3 4 है, अरू पनि चाहिँ यहाँ 5 6 7 8 8 आठवटा क्वेसन दिएको छ। यो क्वेसनलाई सल्भ गर्ने गरेको छु। र यो क्वेसन चाहिँ फर्स्टमा सुरु गर्दै 1 नम्बर है 2081 को सेट ए क्वेसन नम्बर 14बाट है। अब यो ब्याङ्क रिकन्सिलिएसन डेफिनेसनतिर नजाउँ होइन। अब ब्याङ्क रिकन्सिलिएसनमा तपाईँलाई थाहा छ क्यास बुक र एउटा पासबुक हुन्छ। क्यास बुक दियो भने हामीले पासबुकको ब्यालेन्स फाइन्ड गर्नु, पासबुक दियो भने क्यास बुकको ब्यालेन्स फाइन्ड आउट गर्नुपर्छ। भनेपछि अब हेर्नु यहाँ क्यास बुकको ब्यालेन्स हामीले 1,25,000 दिएको छ भने यो 2 3 4 5 हो। यो चारवटा पोइन्टलाई हामीले के एडमा लेख्नु पऱ्यो कि त त्यसलाई लेसमा लेख्नु पऱ्यो कि हो। भनेपछि यो क्वेसन मैले अलरेडी पहिले सल्भ गरिराखेको छु है। त्यो गर्नुभन्दा अगाडि अब हामीले यो एडमा गर्ने कि लेसमा गर्ने चाहिँ त्यो पहिला बुझिहालौँ। त्यसको लागि मैले के गरेको छु भन्दाखेरि यो सर्टकटमा जस्तै यो जुन जुन कारणले गर्दा यो डिफ्रेन्सेस भएको हुन्छ त्यो कारणले सिबी र पिबीमा के के असर गर्छ त्यो असरहरूको चाहिँ मैले यहाँ समरी बनाएर चाहिँ अनि मैले सल्भ गर्न गएको छु है त। जस्तै इक्जाम्पलकोमा यहाँ हेर्नु, यहाँ cash book show the balance, the cash book show the balance 1,25,000 दिएको छ भनेपछि अनि 2 3 4 5 हो। यो ट्रान्जेक्सनहरूलाई मैले यहाँनिर हेर्छु क्या। अनि त्यो त्यसले यता सिबी र पिबीमा प्लस गर्छ कि माइनस त्यो हेरेपछि हामीलाई गर्न सजिलो भएर जान्छ है त। जस्तै इक्जाम्पलमा यहाँ के छ, a cheque of rupees 1000 was drawn but not presented for payment दिएको छ। भनेको चेक 1000 को काटियो रे तर ब्याङ्कमा पेमेन्टको लागि प्रेजेन्ट भएको छैन अरे कि। भनेपछि योलाई के भन्छ, cheque drawn but not presented for payment भनेपछि यसले जसले पनि के गर्छ, सिबीमा माइनस गर्छ कि। त्यही भएर मैले यहाँ के गर्छु भने सिबीमा माइनस पिबीमा प्लस, मतलब एउटा माइनस भने एउटा प्लस, एउटा प्लस भने एउटा माइनस, यो पनि प्लस अथवा यो माइनस हुनसक्छ है त। भनेपछि अर्को के दिएको छ यहाँनिर, इन्ट्रेस्ट अन ओभरड्राफ्ट, ओभरड्राफ्ट लोन जस्तै हो क्या, लोनमा ब्याज आयो अरे क्या, 5000 आयो अरे। डेबिटेड इन the passbook, पासबुकमा debited भनेको छ। अब पासबुकमा डेबिटेड भनेको चाहिँ के हो त भन्दाखेरि यहाँ हेर्नु, यहाँ पासबुकको डेबिटेड भनेको माइनस हो, घटेको भनेको है। ब्याङ्कको ब्यालेन्समा के त ओभरड्राफ्टमा इन्ट्रेस्ट आउँछ, ब्याङ्कले त ब्याज लियो भनेपछि के पासबुकबाट त घट्यो भनेपछि के गर्नु पऱ्यो त यहाँनिर पिबीमा माइनस सिबीमा प्लस गर्नु पऱ्यो यहाँनिर। अब त्यसपछि के दिएको छ अर्को यहाँनिर, cheque 12,000 deposit into bank but not collected by bank। 12,000 cheque जम्मा गर्न पठाएको रे तर ब्याङ्कले जम्मा गरेन भनेपछि 12,000 चेक जम्मा गर्न पठायो भनेपछि के भन्छ, cheque deposit into bank but not credited by bank भनेपछि यसलाई भन्छ कि यसले गर्दा के जहिले नै के हुन्छ, सिबीमा प्लस गर्छ। त्यही भएर के गर्नु पर्यो यहाँनिर हाम्रो सिबीमा प्लस पिबीमा माइनस। त्यसपछि अरू के छ त, dividend receive 50,000 credit in the passbook, पासबुकमा 15,000 चाहिँ क्रेडिटेड भयो, मतलब पासबुकमा क्रेडिटेड 15,000 चाहिँ क्रेडिट भएको मतलब के त जम्मा भयो भनेपछि के भयो त यो पिबी प्लस सिबी माइनस भयो यहाँनिर। अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि हामीलाई कसको ब्यालेन्स फर्स्टमा दिएको छ हेरौँ है यहाँनिर। क्यास बुक सोज ब्यालेन्स कति छ 1 लाख भनेपछि क्यास बुकको ब्यालेन्स दिएको छ भने क्यास बुकलाई काट्नु पऱ्यो कि। भनेपछि अब यसको एन्सर चेक गरौँ है त। अब हामीले यहाँनिर 1,25,000 राखौँ, यहाँ 1,000 राखौँ, यहाँ 5,000, यहाँ 12,000 र अर्को यहाँ 15,000। यहाँ मैले अलरेडी गरिराखेको छु यहाँनिर, अहिले चेक गरौँ है त। 1,25,000 plus 1,000 minus 5,000 minus 12,000 plus 15,000 गऱ्यो भने कति आउँछ ब्यालेन्स 1,24,000 आयो। ल हेर्नुहोस् यहाँ 1,24,000 आयो भनेपछि हाम्रो एन्सर कति छ है 1,24,000 आयो। भनेपछि अब हामीले यसलाई गर्दा कसरी गर्नु पऱ्यो भन्दाखेरि यो 2 नम्बरलाई कहाँ लेख्नु पर्छ त, प्लसको मतलब एडमा, 3 नम्बरलाई माइनसको मतलब कि लेसमा, यसलाई लेसमा, यसलाई प्लसमा, मतलब प्लस प्लसलाई एडमा, माइनस माइनसलाई हामीले लेसमा लेख्नु पऱ्यो। भनेपछि कसरी पोस्टिङ गर्नु पऱ्यो त यहाँनिर हेर्नुहोस्। यहाँनिर फर्स्टमा के त bank reconciliation statement balance as per cash book कति दिएको छ 1,25,000 लेख्यो। अनि त्यसपछि के गर्नु पर्यो त यो प्लसको मतलब एड भयो भने चाहिँ cheque drawn but not presented for payment कति 1,000 भयो, माइनसको गर्दा के त 3 नम्बरको त्यसलाई त interest on overdraft debited in the passbook दिएको 5,000 भयो, फेरि माइनस 12,000 cheque deposit into the bank भनेर 12,000 भयो। अनि प्लस प्लसको मतलब एडमा dividend receive correct credit in the passbook चाहिँ 15,000 भयो, 15 1 16 भयो। अनि 1,25,000 16,000 1,41,000 आयो, 5 र हजार र 12,000 गर्दा 17,000, अनि यसबाट यो घटाएको चाहिँ 1,24,000 आएपछि अब के लेख्छौँ यसलाई हामीले balance as per cash book, balance as per passbook भन्छ यहाँनिर हामीले। ल यसलाई हेर्नु है त। अब यसपछि क्वेसन नम्बर 2 नम्बर है त। क्वेसन नम्बर 2 पनि मैले अलरेडी सल्भ गरिरहेको छु। ल क्वेसन नम्बर 2 पनि हेरिहालौँ है त। यहाँ क्वेसन नम्बर 2 मा दिएको छु, मैले पहिल्यै सल्भ गरिरहेको छु यहाँनिर। हेर्नु यहाँनिर the following information is available from P and P company as on 30 Chaitra दिएको छ यहाँनिर। यो क्यास बुक सोझो ब्यालेन्स, क्यास बुकको ब्यालेन्स कति छ 50,000 दिएको छ कि। भनेपछि यसलाई कहाँ राख्नु पऱ्यो त ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टमा balance as per cash book भनेर 50,000 पहिला सुरु हामीले यहाँनिर लेखिहाल्यो यहाँनिर, ठिक छ। अनि भएको कुन चाहिँ यो सेकेन्ड थर्ड फोर्थ फिफ्थ, यो सेकेन्ड थर्ड फोर्थ फिफ्थ भनेपछि यो चारवटा पोइन्टलाई के हामीले एडमा लेख्नु पऱ्यो लेसमा, त्यो त हामीलाई थाहा हुँदैन, मैले पो यहाँ सल्भ गर्दैछु। अब त्यसको लागि चाहिँ मैले यहाँ वर्किङ नोट पहिल्यै गरिरहेको छु कि यहाँनिर, ठिक छ। भनेपछि अब हेर्नु यहाँनिर के छ, यहाँनिर cheque of rupees 5000 was drawn but not present for payment भनेको चेक चाहिँ इस्यु भयो अरे। चेक इस्यु भने चाहिँ फर्स्टमा जसले के गरिन्छ त क्यास बुक माइनस पासबुकमा प्लस गरिन्छ कि, किन क्यास बुक त पहिला माइनस गरिन्छ, ठिक छ। अनि त्यसपछि ब्याङ्कबाट गएको छैन, ब्याङ्कबाट माइनस हुन्छ। Bank charge of 500 charge by bank, ल हेर ब्याङ्कले 500 रुपियाँ चार्ज खायो अरे कि, ब्याङ्कले चार्ज खायो भने चाहिँ के गर्छ त ब्याङ्कले सर्भिस चार्ज लियो भनेपछि त्यसले गर्दा जसले नै के गर्छ त ब्याङ्कसित पासबुकमा जसले के हुन्छ माइनस यहाँ प्लस हुन्छ। अर्को cheque of rupees 2000 deposited into bank but not collected by bank, ल चेक 2000 जम्मा गर्न पठायो अरे तर ब्याङ्कले जम्मा गरेन भने चाहिँ हामीसँग कुन चाहिँ बुक हुन्छ सिबी, सिबीमा प्लस पिबी माइनस भयो। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, ल लगानी गरेको ठाउँमा ब्याज आयो अरे र त्यो ब्याज चाहिँ ब्याङ्कले कलेक्सन गर्यो, ब्याङ्कसँग पासबुक हुन्छ, पासबुकमा के गर्यो त कलेक्टेड गर्यो भने चाहिँ पासबुकमा त बढ्यो, क्यासमा माइनस भयो। अब हामीले के गर्नु पऱ्यो, यो काट्ने कि यो काट्ने त्यो त हामीलाई थाहा भएन, त्यसको लागि के गर्नु पऱ्यो त हामीलाई ब्यालेन्स कसको दिएको छ हेर्नु पऱ्यो कि। यहाँ हेर्नु त क्यास बुकको ब्यालेन्स 50,000 दिएको छ भने क्यासमा यसरी चट्ट काट्ने। अब यसलाई मैले यहाँ गरेको छु हेर्नुहोस् त्यहाँनिर, भनेपछि 50,000 मैले यहाँ टपमा लेखेँ, यहाँनिर यो 50,000ले मैले यहाँ लेखेँ, अनि यो 5,000 यो बीको 5,000 यहाँ लेखेँ, अनि 3 नम्बरको 500 यहाँ लेखेँ, त्यस्तै गरेर 2,000 1,000 भनेपछि यो 5,000बाट 500 5,000 जोडेपछि 55 भयो, अनि 500 घटाए 2,000 घटाए 1,000 घटाए ठ्याक्कै 53,500, ठ्याक्कै हाम्रो एन्सर कति आयो त 53,500। भनेपछि अब के गर्नु पऱ्यो भन्दाखेरि यो पोइन्टलाई एडमा, यो पोइन्टलाई लेसमा, यो पोइन्टलाई लेसमा, यो पोइन्टलाई हामीले एडमा लेख्नु पऱ्यो कि। भनेपछि यो कति सेकेन्डको यो पोइन्ट भयो, यो थर्ड भयो, यो फोर्थ भयो, यो फाइभ भयो। भनेपछि के गर्नु पऱ्यो त यो पोइन्ट हामीले प्लस छ, प्लस छको मतलब के त एडमा लेख्थेँ। A cheque was drawn but not presented कति छ 5,000 यहाँ राख्यो, ठिक छ। अर्को त माइनस, माइनसको मतलब लेस भनेपछि bank charge by bank but not record in cash भनेपछि 500 लेख्यो। अनि फेरि minus 2,000 cheque deposit into the bank but not 2,000 राख्यो भने, अनि प्लस प्लसको मतलब हामीले एडमा interest on investment collected by bank 1,000, यो दुइटा जोड्दा कति आयो 6,000, अनि 50मा 6,000 जोड्दा कति 56,000 भयो, यो दुइटा 2,500 भयो, अनि यसबाट यो घटाएर 53,500। अनि यसलाई के भन्छ हामीले ब्यालेन्स एज पर पासबुक भन्छ यहाँनिर। सकियो ल है, 2 नम्बर पनि सक्यो है। अब 3 नम्बर क्वेसनलाई हेरौँ है त। 3 नम्बरको ल हेर्नु यहाँनिर 3 नम्बरको 3 नम्बर के दिएको छ यहाँनिर cash book show the balance rupees 25,000, क्यासबुकको balance 25,000 दिएको छ है, क्यासबुकको ब्यालेन्स 25,000 दिएको छ भनेपछि यसलाई कहाँ राख्नु पर्छ फर्स्टमा balance as per cash book 25,000 राखेँ यहाँनिर। अनि त्यसपछि बाँकी भएको पोइन्ट भनेपछि यो त 1 2 3 4 हो, चारवटा पोइन्टलाई हामीले के गर्नु पऱ्यो कि एड गर्नु पऱ्यो कि लेस गर्नु पऱ्यो। त्यसको लागि मैले यहाँ पहिल्यै सल्भ गरेर राखेको छु यहाँनिर। भनेपछि अब के गर्नु पऱ्यो त हेर्नु यहाँनिर cheque deposit into bank but not collected by bank भनेको छ। चेक जम्मा गर्न पठायो अरे तर ब्याङ्कले जम्मा गरेको छैन अरे, ब्याङ्कले जम्मा गरेको छैन भने चाहिँ ब्याङ्कमा त बढ्छ त बढ्दैन, त्यही भएर त ब्याङ्कसँग त पासबुक माइनस भयो, क्यास प्लस भयो। त्यही भएर के भन्छ cheque deposit, cheque send, cheque paid भन्छ जहिले पनि सिबी प्लस पिबी माइनस हुन्छ यहाँनिर। अरू के छ यहाँनिर cheque drawn but not presented for पेमेन्टको check निकाल्यो अरे, कसैलाई पे गर्नलाई चेक इस्यु गरेर तर पेमेन्टको लागि गरेर भने चेक इस्यु गर्न साथ हामीसँग कुन चाहिँ बुक हुन्छ क्यासमा पहिला माइनस अनि यहाँ पासमा प्लस हुन्छ यहाँनिर है। अरू यसै bank charge by bank भनेपछि ब्याङ्कले सेवा सुविधा दिए बापत ब्याङ्कले त सर्भिस चार्ज लियो भनेपछि त ब्याङ्कबाट त घट्यो नि त, हो घट्यो भनेपछि ब्याङ्कसित पास हुन्छ, पासबुक यहाँ माइनस क्यासमा प्लस भयो यहाँनिर, ठिक छ। अरू यसो amount direct deposit into the bank by customer, कुनै एउटा कस्टमरले चाहिँ हाम्रो खातामा ब्याङ्कको खातामा डाइरेक्टली पैसा जम्मा भनेपछि ब्याङ्कसित पासबुक हुन्छ, पासबुकमा के हो त प्लस अनि यहाँ क्यासमा माइनस। अब हामीले के गर्नु पर्यो त हामीले कसको ब्यालेन्स दिएको छ यहाँनिर 25,000 दिएको छ, क्यासबुक भनेपछि क्यासबुकलाई यसरी काट्यो यहाँनिर। अब के गर्नु त एक नम्बरलाई हामीले लेसमा, दुई नम्बरलाई एडमा, तेस्रो नम्बर हामीले लेसमा, चौथो नम्बरलाई हामीले एडमा भनेपछि यसको चेक गर्दा कति 24,500 यहीँ आयो भनेपछि कति यहाँ चाहिँ 24,500 भनेपछि अब के त माइनसको अर्थ हामीले यसलाई लेसमा लेख्यो यहाँ cheque deposit into the bank but not है, यो पुरै लेख्नु होला तपाईँले 3,000 यहाँ लेख्यो। अर्को प्लस, प्लस भनेपछि एड भयो भनेपछि के 2,000, cheque drawn but not present 2,000 भयो। अनि माइनसको अर्थ less, bank charges charge by bank कति 500 भयो। अनि प्लसको अर्थ 1,000, यसलाई के त amount direct deposit by into customer by customer, 2 र 1 गर्दा 3,000 भयो, यो र यो गर्दा 28,000 भयो, यो गर्दा 3,500 हो। अब यो 28,000 यो 3,500 गर्दा 24,500 आयो भनेपछि अब यसलाई हामीले के भन्छ त ब्यालेन्स एज पासबुक। किन त यहाँ हाम्रो क्यासबुकको ब्यालेन्स छ भने यहाँ पासबुक हुन्छ, यहाँ पासबुक छ भने क्यासबुक हुन्छ। ल यो कति नम्बरको 3 नम्बर। अब 4 नम्बर क्वेसनलाई हेरौँ है त, अब 4 नम्बरलाई हेरौँ है। अब 4 नम्बरमा के दिएको छ यहाँनिर हेर्नु, the cash book show the balance. Cash book कति छ? 15,000 दिएको छ भनेपछि यसलाई के गर्नु त? Balance as per cash book 15,000 यहाँ लेख्यो, ठिक छ। अनि बाँकी भएको पोइन्टको चाहिँ 1 2 3 4 हो। यो पोइन्टको लागि चाहिँ हामीले के त यो वर्किङ नोट गर्नु पऱ्यो कि। भनेपछि के छ यहाँनिर? Cheque paid into bank but not yet collected by bank. मतलब चेक जम्मा गर्न पठायो तर ब्याङ्कले अझ पनि जम्मा गरिदिएको छैन। ब्याङ्कमा त पासबुक हुन्छ, पासबुकमा अझ पनि जम्मा हुन्छ, पासबुकमा जम्मा भएपछि मात्र प्लस हुन्छ नि त, तर भएको छैन भनेपछि त पासबुक माइनस क्यासबुक प्लस नै भयो है। अरू के छ यहाँनिर हाम्रो? इन्ट्रेस्ट कलेक्टेड बाई ब्याङ्क, मतलब ब्याङ्कले ब्याज कलेक्सन गर्यो, ब्याङ्कले ब्याज कलेक्सन गर्यो, ब्याज कलेक्सन गरेर कहाँ लेखिदिन्छ त? पासबुकमा। पासबुकमा के त प्लस क्यासबुकमा माइनस भयो। अरू के छ? Bank charge charge by bank भनेपछि ब्याङ्कले सर्भिस चार्ज कहाँ आयो भनेपछि ब्याङ्कसित पासबुक हुन्छ, कति त 300 रुपियाँ। त्यही भएर के हामीले यहाँनिर माइनस अनि यहाँ प्लस गऱ्यो भनेपछि अब यसको एन्सर चेक गर्दा कति आयो त? हाम्रो कसको ब्यालेन्स दिएको छ? फर्स्टमा क्यासबुकको ब्यालेन्स दिएको छ, क्यासबुकलाई काट्ने अनि पासबुक चाहिँ 15बाट 4 घटायो 11 भयो, 11मा 5 जोडा कति 16 भयो, 16मा गर्दा 16,600 माइनस 300 16,300 आयो। अब एन्सर कति छ? 16,300। ल अब के अन्त bank balance statement balance as per cash book भनेर 15,000 लेख्यो। त्यसपछि यो माइनस गर्दा हामीले कहाँ लेख्यो? लेसमा लेख्यो, प्लसको मतलब हामीले एडमा लेख्यो, प्लसको मतलब हामीले यसलाई एडमा लेख्यो, माइनस गर्दा हाम्रो लेसमा लेख्यो। यो दुइटाको टोटल 5,600 आयो, यसमा यो जोड्दा 20,600 भयो, यो दुइटा 4300, यसमा यो सबट्र्याक्ट गर्ने यहाँ आयो भनेपछि यसलाई के भन्छ? ब्यालेन्स एज पर पासबुक भन्छ हामीले। ल क्वेसन नम्बर 4 पनि भयो है त। यदि तपाईँको जुनसुकै पब्लिकेसनको बुक युज गरेर केही फरक पर्दैन। तपाईँहरू यदि यस्तै भिडियोहरू आफ्नै बुकको छुट्टै बुकको छ भने त्यो मलाई तपाईँले फेसमा म्यासेज गरेर पनि तपाईँले मलाई भनौँ न, त्यसमा हामीले ग्रुप बनाएर हामीले सेल्फ स्टडी अथवा सेल्फ डिस्कस पनि गर्न सक्छ, जुनसुकै पब्लिकेसन होस् है, त्यो मतलब होइन है त। मैले सक्ने तपाईँलाई मैले मिहिनेत गरिदिन्छु, हेल्प गरिदिन्छु। र क्वेसन नम्बर 4 पछि अब क्वेसन नम्बर 5 पनि गरिहालौँ है त। क्वेसन नम्बर 5मा 5 नम्बरमा हेर्नु त, 5 नम्बरमा के दिएको छ यहाँनिर? हाम्रो फलोइङ इन्फर्मेसन दिएको छ। हेर्नु यहाँनिर cheque receive but not send to the bank दिएको छ अनि क्यासबुक। ल हेर्नु यो क्वेसनमा क्यासबुक अथवा पासबुकको ब्यालेन्स चाहिँ यहाँ ठ्याक्क सेकेन्डमा दिएको रहेछ है। यो तपाईँलाई यहाँ माथि दिन सक्छ, यहाँ भित्र दिन सक्छ, यहाँ दिन सक्छ, त्यसले कुनै पनि फरक पर्दैन, तर कसको दियो त्यो इम्पोर्टेन्ट भयो कि। यहाँ क्यासबुकको ब्यालेन्स कति दिएको छ? 20,000 दिएको छ भनेपछि यसलाई के गर्नु पर्छ यहाँनिर ब्याङ्क रिकन्सिलिएसनमा balance as per cash book भनेर लेख्यो, 20,000 यहाँ लेख्यो भनेर, ठिक छ। अनि बाँकी भएको पोइन्ट भनेको त 1को 3को 4को 5लाई हामीले कि एडमा लेख्नु पऱ्यो कि लेसमा लेख्नु पऱ्यो। त्यसको लागि हामीले के गर्नु पऱ्यो त? फेरि मैले त्यसमा ब्याक गरेँ है त, फेरि यहाँबाट जाउँ है त। हेर्नु यहाँनिर के छ? Cheque receive but not send to the bank, मतलब चेक प्राप्त भयो अरे तर ब्याङ्कमा जम्मा गर्न पठाएन कि, भनेपछि ब्याङ्कमा जम्मा गर्न पठाएन चाहिँ ब्याङ्कमा त बढेन, भनेपछि केमा मात्र बढ्यो त? पहिला सुरु क्यास बुकमा बढ्यो कि। अब त्यसलाई हामीले यहाँनिर के गर्नु पर्यो त? चेक डिपोजिट अथवा चेक रिसिभ पनि भन्छ यसलाई हामीले यहाँनिर है, but not send to the bank. ल cheque receive and enter in the cash book but not yet send to the bank for collection भनेको यही पोइन्ट भयो। भनेपछि यस्तै गरेर त पहिला सुरु सिबीमा प्लस गर्छ यहाँनिर। अब हेर्नु यहाँनिर इन्ट्रेस्ट अन भनेको कमाइ भयो कि, of 800 credited only in passbook. ल पासबुकमा इन्ट्रेस्ट क्रेडिटेड भएर, पासबुकको क्रेडिटेड भनेको के हो त? पासबुकको क्रेडिटेड भनेको त प्लस हो, मतलब बढ्यो भनेको। भनेपछि के गर्नु भयो त? पासबुकमा प्लस क्यासबुकमा माइनस गर्नु भयो। त्यसपछि के छ? सर्भिस चार्ज। सर्भिस चार्ज भनेको ब्याङ्कले त यत्रो सर्भिस दिए त फ्रीमा त काम गर्दैन नि उसले, हो त्यसले ब्याङ्कले सर्भिस चार्ज कति 300 लियो पासबुकबाट, भनेपछि पासबुकबाट गएपछि पासबुकमा माइनस हुन्छ। अरू कस्टमरले डाइरेक्ट दियो भने चाहिँ 1000 भयो यहाँनिर। अब हामीलाई ब्यालेन्स कसको दिएको छ यहाँनिर? क्यासबुक दिएको छ भने चाहिँ क्यासबुकलाई काट्ने अनि पासबुकलाई लिने भनेपछि अब यो 20,000लाई हामीले यहाँ राखौँ, अनि एकको 6,000 यहाँ लेख्यो, त्यसो 800 लेख्यो, 300 लेख्यो, 1000, अनि यो सबै गर्दा हामीले एन्सर कति आयो? 15,500 आयो। अब यो एन्सर चाहिँ मिल्छ कि मिल्दैन हेरौँ है, यहाँनिर ठ्याक्क 15,500 भयो भनेपछि अब के गर्नु पऱ्यो त? यसलाई लेसमा, यसलाई एडमा, यसलाई लेसमा, यसलाई एडमा लेख्नु पऱ्यो कि। भनेपछि ब्यालेन्स एज पर क्यास 20,000, त्यसपछि माइनस गर्दा less cheque receive but not send to the bank 6,000 भयो, प्लस प्लसको मतलब हामीलाई add interest on credited only in passbook 800 भयो, minus service charge only in passbook 300 भयो, प्लस प्लसको मतलब एड है। अब customer direct deposit the bank 1000 भनेपछि यो दुइटा जोडेर हाम्रो 1800 आयो, यो दुइटा 6300 आयो। यसमा यो जोड्दा कति 21,800 भयो। यसबाट यसलाई घटाउनु पऱ्यो, किन घटाउनु? किन यो त हाम्रो लेसमा छ है। अब यो घटाउँदा कति 15,500, यसलाई के भन्छ? ब्यालेन्स एज पर पासबुक भन्छ, सक्यो है। अब यो 5 पनि 6 अनि 6 7 8 है यो। अब 6 नम्बरको क्वेसन पनि मैले अलरेडी सल्भ गरेको छु। अब 6 नम्बरको क्वेसन छ, अब 6 नम्बरको क्वेसनमा के दिएको छ यहाँनिर? On the 31st the bank balance as per passbook, पासबुकको balance कति छ? अब यहाँ पासबुक दिएको छ है, पासबुक दिएको छ भने हामीले क्यासबुक निकाल्नु पऱ्यो। अब यसलाई के गर्नु पऱ्यो त? हेर्नु यहाँ ब्यालेन्स एज पर पासबुक कति छ त? क्वेसन 20,000 दिएको छ यहाँनिर, ठिक छ। अनि बाँकी भएको पोइन्ट भनेको कुन चाहिँ त हाम्रो यो 1 2 3 यो तिनवटा पोइन्टलाई चाहिँ हामीले कि एडमा लेख्नु पऱ्यो कि त लेसमा लेख्नु पऱ्यो यहाँनिर है त। अब हेर्नु त, wrong entry in credit side of bank, चाहिँ ब्याङ्कको क्रेडिट साइडमा रङली क्रेडिट भएर के, ब्याङ्कको क्रेडिट भनेको त पासबुकको क्रेडिटमा रङली इन्ट्री भएर, रङली मिस्टेकली क्रेडिट भएर के, मिस्टेकली क्रेडिट भनेपछि भन्दा ब्याङ्ककोमा क्रेडिट भनेको मतलब पासबुकमा क्रेडिट भयो भने पासबुकमा मिस्टेकली 5,000ले प्लस भएर कि बढ्यो अरे कि, पासबुकमा मिस्टेकली बढ्यो भनेपछि ब्याङ्कमा त क्रेडिट भयो भनेपछि त ब्याङ्कसित पासबुकमा रङली क्रेडिट भनेपछि त पासबुकमा प्लस भयो, क्यासबुकमा माइनस भयो है। अब यहाँनिर के दिएको छ अर्को, अरू के छ यहाँनिर हाम्रो a cheque amount to rupees 10,000 were sent to bank for deposit। ल चेक 10,000 चाहिँ जम्मा गर्न पठाएको अरे है, 10,000 जम्मा गर्न पठायो तर ब्याङ्कले चाहिँ 7,000 मात्रै जम्मा गरिदिएर के, मैले 10,000 जम्मा गर्न पठाएको तर 7,000 मात्रै जम्मा भयो भनेपछि 3,000 त जम्मा भएन नि हो। भनेपछि 10,000 चाहिँ केमा जम्मा भयो त? फर्स्टमा क्यासमा जम्मा भयो कि, अनि पासबुकमा त 7,000 मात्र भयो। भनेपछि हाम्रो यो दुईवटा बिच कति फरक रहेछ त? 3,000। भनेपछि 3,000को चाहिँ हामीले रिकन्सिलिएसन गर्नु पऱ्यो कि, बुझ्यौँ नि? किनकि क्यासबुकमा हामीले 10,000 जम्मा गऱ्यो तर पासबुकमा त कति भयो? 7,000 मात्रै भयो। भनेपछि कति हजार मिलेन त? 3,000 हो। 3,000को चाहिँ हामीले रिकन्सिलिएसन गर्नु पऱ्यो कि। अब त्यसपछि के छ? क्रेडिट साइड अफ पासबुक, पासबुकको credit side has been overcast by 500। पासबुकको credit साइडमा 500ले बढी लेख्यो अरे के, भनेपछि 500ले बढी भनेपछि पासबुक क्रेडिट साइड भने त प्लस हो, 500ले प्लस बढी भयो भनेपछि यहाँ माइनस भयो। अब हामीलाई क्वेसनलाई कुन चाहिँ बुक दिएको छ हेरौँ, यहाँनिर पासबुकको ब्यालेन्स दिएको छ भनेपछि पासबुकलाई हामीले काट्ने अनि क्यासबुक लिनु पऱ्यो कि। अब 1 नम्बरलाई हामीले के लेसमा लेख्नु पऱ्यो, एडमा लेख्नु पऱ्यो अनि लेसमा लेख्नु पऱ्यो। अब माइनस गर्दा हाम्रो लेस भनेपछि के हो त? Wrong entry in the credit side of bank है, कुन चाहिँ छ त यो? Wrong entry in credit side of bank, wrong entry in the credit side of bank कति छ त? 5,000। अनि त्यसपछि यो कति छ त यो कुन चाहिँ हो त यो? 2 नम्बरको, 2 नम्बरको है, 2 नम्बर के लेख्नु पऱ्यो? Cheque were sent to bank but not credit by bank भनेपछि दुईवटा बिच कति फरक छ त? 10,000 जम्मा गर्न पठाएको तर ब्याङ्कले 7,000 मात्र गऱ्यो भनेपछि दुईवटा बिच कति फरक छ त? 3,000 हो। 3,000को चाहिँ रिकन्सिलिएसन गर्नु पऱ्यो कि। धेरै cheque were sent to bank but not credit by bank कति? 3,000 भयो। अनि यो पनि माइनसमा छ अन्त यसलाई लेसमा credit side of passbook has been overcast 500। यो दुईवटा चाहिँ त 5500, यसको 3,000 3,000 भयो, 20मा 3 जोड्दा 23 भयो, 23मा 5500 घटाउँदा 17,500 आयो। यसलाई के भन्छ? Balance as per cash book भन्छ यहाँनिर। सक्यो। अब त्यसपछि 6 पछि अब हामी 7मा जाउँ है त। अब 7 नम्बरमा के दिएको छ यहाँनिर? 7 नम्बरमा on reconciliation of passbook and cashbook दिएको छ। ए bank balance as per cashbook, bank balance as per cash, क्यासबुकको bank ब्यालेन्सको debit छ भनेको मतलब पोजिटिभमा छ भने 14,000 भनेपछि 2 3 4 हो। यो पोइन्टहरूलाई चाहिँ हामीले के गर्नु पर्छ? 2 3 सेकेन्ड थर्ड फोर्थलाई चाहिँ हामीले के एडमा लेख्नु पऱ्यो कि त लेसमा लेख्नु पऱ्यो। यसको एन्सर जुन 12,000 दिएको छ नि यो, यसको एन्सर 11,900 आउँछ है। किन भन्दाखेरि यो बुकबाट सारेको क्वेसन हो यो है। त्यसमा चाहिँ एउटा पोइन्ट छ तर यहाँ त्यो पोइन्ट एउटा चाहिँ मिसिङ भएको छ है। त्यो भएर कारणले गर्दाखेरि यसमा चाहिँ एउटा पोइन्ट चाहिँ मिसिङ छ यहाँनिर है त। म तपाईँहरूलाई अहिले देखाइदिन्छु। ल, अस्मिता पब्लिकेसनको 144 पेजको है, यो सिरियल नम्बर 7 को क्वेसन र यो क्वेसन सेम छ है। यो एउटा पोइन्ट, यो 5 नम्बरको एउटा पोइन्ट चाहिँ यहाँनिर छैन कि, तर एन्सर चाहिँ यही 12,000 यहाँ लेखेको छ भनेपछि यो एउटा पोइन्ट नभएपछि यहाँ 12,000 त आउँदैन नि हो। त्यही भएर मैले यहाँ जे छ त्यही अनुसार गरेको छु है। यो एउटा पोइन्ट छैन भने मैले त्यो पोइन्ट नराखिन गरेको छु, त्यही भएर हाम्रो यो एउटा पोइन्ट चाहिँ मिसिङ छ है, त्यो मैले भनेको। अनि 7 नम्बर क्वेसनमा के दिएको छ यहाँनिर हेर्नु त, क्यासबुकको ब्यालेन्स 14,400 800 पोजिटिभ ब्यालेन्समा दिएको छ। डेबिट साइड अफ पासबुक ओभरकास्टलाई, पासबुकको डेबिट साइड ओभरकास्ट भएको, पासबुकको डेबिट साइड भनेको त माइनस हो है। पासबुकको डेबिट साइड हेर्नु त्यहाँ पासबुकको क्रेडिटेड भनेको प्लस हो, पासबुकको डेबिट साइड भनेको माइनस, माइनसमा के त ओभर भयो अरे, मतलब अब ओभर भयो मतलब डबल भयो होला अथवा चाहिने भन्दा बढी लेखियो होला अरे भनेपछि के त पासबुक के भयो त यो माइनस भयो। त्यही भएर यहाँ के त पासबुक माइनस गरेको यहाँनिर है त 2 नम्बरमा। अनि त्यसो के cheque of rupees 1800 deposit into the bank but dishonour by, ल 1800 चेक जम्मा गर्न पठायो तर ब्याङ्कले जम्मा गर्दैन अरे कि, डिसअनर रद्द गरिदियो अरे कि। रद्द भएपछि त ब्याङ्कमा त जम्मा भएन, त्यही भएर के त क्यासबुकमा तर प्लस भयो, पासबुकमा चाहिँ माइनस भयो। अरू 900 has wrongly been credit in the passbook, पासबुकमा mistakenly 900 चाहिँ जम्मा भएर पासबुक भन्दा ब्याङ्कमासँग चाहिँ ब्याङ्कमा 900 रुपियाँ रङ मिस्टेकली जम्मा भयो भने चाहिँ पासबुक प्लस भयो, क्यासबुक माइनस भयो। अब हामीले के गर्नु पर्छ त, हामीले कसको ब्यालेन्स दिएको छ, क्यासबुकको ब्यालेन्स दिएको छ, क्यासबुक ब्यालेन्स दियो, क्यासबुकलाई काट्नु पऱ्यो अनि पासबुकलाई लिनु पऱ्यो। भनेपछि 2 नम्बर हामीले लेसमा यसलाई एडमा लेख्नु पऱ्यो यहाँनिर। भनेपछि ब्यालेन्स एज पर क्यासबुक कति छ, डेबिट 14,800 भयो, ब्यालेन्स एज पर क्यासबुक 14,800 भयो। अनि यो माइनसको मतलब यहाँ debit side of passbook overcast 2000 भयो, अनि फेरि माइनसमा छ cheque deposit into the bank but dishonour by 1800 भयो, अनि wrongly amount credit in passbook 900, यो 900 900 भयो, यो दुईवटा त 15,700 भयो। अनि यसमा यो घटाउँदा कति भयो, 11,900 आयो। अनि यसलाई के भन्छ यहाँनिर हामीले ब्यालेन्स एज पर पासबुक भन्छौँ। ल अब यो सातौँ नम्बर क्वेसन पनि गर्दै अब 8 नम्बर क्वेसनलाई पनि हेर्नुहोस् है त। ल 8 नम्बरको क्वेसन हेर्नु है त। यहाँ के दिएको छ, the following information is available from the Sharma and Sharma company as on 30 Poush 2080 दिएको छ हो। र क्वेसनमा के दिएको छ यहाँनिर हाम्रो, the passbook show the debit, पासबुकको debit balance भनेको छ। पासबुकको डेबिट ब्यालेन्स भनेको यो माइनस, मतलब यो ओभरड्राफ्टमा छ भनेको है, यो माइनसमा छ भने त्यही भएर माइनस भएपछि हामीले यसलाई ब्राकेट लगाएर गर्छौँ। र माथि 2 3 4 5 हो, यो चारवटा पोइन्टलाई चाहिँ हामीले के एडमा लेख्नु पऱ्यो कि लेसमा लेख्नु पऱ्यो। अब हेर्नु त, cheque was drawn but not presented for payment भनेपछि चेक वाज ड्रन भनेपछि के त, हामीसँग भएको चेकलाई हामीले इस्यु गरेर कसैलाई पेमेन्ट गर्नलाई भनेपछि क्यासमा पहिला माइनस गर्ने कि प्लस गर्ने त, पहिला माइनस गर्नु पऱ्यो यहाँनिर। त्यही भएर के त क्यासबुक माइनस पासबुक प्लस है। यहाँ पनि हेर्नु त, चेक इस्यु चेक ड्रन अथवा use but not presented for payment चाहिँ सिबी माइनस पिबी प्लस हुन्छ क्या। र अरू के दिएको छ यहाँनिर हाम्रो, bill collected by bank, bill collected by bank भनेपछि ब्याङ्कले कलेक्टेड गर्यो भने त जम्मा गर्यो भने चाहिँ ब्याङ्कसँग कुन चाहिँ बुक हुन्छ त, पासबुक। पासबुकमा के भयो त, प्लस भयो है, यो पासबुकमा प्लस भयो, क्यासबुकमा माइनस भयो यहाँनिर। र के छ, a cheque is deposit but not collected by, ल चेक चाहिँ जम्मा गर्न पठायो अरे है, जम्मा गरेको बट not collect, तर ब्याङ्कले चाहिँ कलेक्सन गर्दैन कि जम्मा गरेर हेर्दैन कि गर्दैन भनेपछि त क्यासमा त प्लस भइसक्यो त पासबुकमा त भएन, त्यही भएर पासबुक माइनस भयो। अघि के छ, commission charge by bank, commission charge by bank but not shown in, मतलब भनेको त ब्याङ्कले कमिसन खायो कि, ब्याङ्कले कमिसनको चार्ज लियो भनेपछि ब्याङ्कमा भएको ब्यालेन्स त हाम्रो घट्यो, passbook minus cashbook plus हो भनेपछि अब हामीले के गर्नु पर्यो त, कुन चाहिँको ब्यालेन्स दिएको छ हामीले हेर्नु पर्यो। यहाँ के छ, पासबुकको ब्यालेन्स दिएको छ भने पासबुक हामीले चाहिँ चट्ट यसरी काट्ने, अनि त्यसपछि के त 2 नम्बरलाई के त लेसमा लेसमा एडमा एडमा गर्नु पऱ्यो कि। ल यो 1 नम्बर सरी यो के हो, 2 नम्बरको माइनस भन्छ के त, a cheque was drawn but not present 4000 यहाँ लेख्यो, फेरि माइनसमा छ भनेपछि bill collected by bank but not in cash भयो 3000 भयो। अनि त्यसपछि 2000, a cheque is deposit but not 2000 भयो। अनि त्यसपछि 2500 कमिसन चार्ज बाई ब्याङ्क 2500 भयो। यो 2000 जोड्दा कति 4500 आयो, अनि 4500 आयो, यो जोड्दा 7000 आयो। अब हेर्नु यहाँ यो अलरेडी माइनसमा छ है, यो अलरेडी माइनसमा छ, त्यही भएर के गर्नु पऱ्यो त माइनस 25,000 माइनस 25,000 गर्ने, अनि त्यसमा प्लस 4500 गर्ने, किनकि एड छ। त्यो गर्दा कति त माइनस 20,500, त्यही भएर यसलाई पनि ब्राकेट लगाउने। अब त्यसपछि यो 7000 त लेस गर्ने हो भनेपछि माइनस 20,500मा फेरि माइनस 7000 गर्ने कि कति आयो त 27,500 हो। यसलाई के भन्छ हामीले माइनसमा आयो भने चाहिँ यसलाई के त overdraft as per cash book, यहाँ के त पासबुक भनेपछि हामीले क्यासबुक भनेपछि प्लसमा आइदियो भए के हुन्छ balance as per cash book भन्दा चाहिँ माइनसमा आइदिएर के त overdraft as per cash book भन्छौँ। ल यसरी मैले क्वेसन 1 2 3 4 5 6 7 8 पनि गरिदिएको छु। यस्तै गरेर यो अस्मिताको अरू सबै क्वेसनहरू मैले सल्भ गर्दै जानेछु भन्दै आजको यो भिडियो मार्फत म बिदा माग्छु। हस्त धन्यवाद, thank you.